स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका वडा नम्बर 2 मा रहेको हुनिकोट भ्यु पोईन्ट निकै रमणीय अनि मनमोहक छ। यहाँ जानुहुने जो कोही दर्शकको पनि यहाँको दृश्यले मन एकदमै लोभिने गर्दछ। यहाँबाट देखिने दृश्यहरू निकै रमाइला र आकर्षक छन्। स्याङ्जा जिल्लाको सदरमुकामबाट 20 देखि 25 मिनटको यात्रामा यो ठाउँमा पुग्न सकिन्छ। यो ठाउँमा जानको लागि यातायातको सुविधा अनि बाटोघाटोको सुविधा निकै नै राम्रो रहेको छ। यो ठाउँबाट देखिने प्राकृतिक सौन्दर्यताले जो कोहीको पनि मन नलोभिने कुरै भएन। आउनुहोस् अब हामी यसै ठाउँमा रहेको इको होमस्टेको बारेमा कुराकानी गरौँ। हुनिकोट इको होमस्टे निकै नै राम्रो अनि सुन्दर छ। यहाँ भएको फुलको बगैँचा, यहाँ भएको सौन्दर्यता, यहाँ भएको व्यवस्थापन, यहाँको अर्ग्यानिक खाना, लोकल खाना, हुनिकोटमै उत्पादन भएका विभिन्न खानाका परिकार अनि यो सुन्दर ठाउँमा अति नै रमाइलो गरेर तपाईहरूले बस्न सक्नुहुनेछ। यो होमस्टेमा तपाईको लागि विभिन्न किसिमका सुविधाहरू रहेका छन्। अरू होमस्टेमा भन्दा यो होमस्टेमा विशेष प्रकारको फरक किसिमको सुविधा रहेको कुरा तपाईहरूलाई जानकारी गराउँदछु। हुनिकोट भ्यु पोईन्टमा आइसकेपछि तपाईलाई यो होमस्टेमा नगइकन त पक्कै पनि तपाईको मन मान्दै मान्दैन। यहाँको व्यवस्थापन, यहाँका कोठा सुन्दर सफा अनि यहाँको व्यवस्थापन देखेर तपाई पक्कै पनि मक्ख पर्नुहुनेछ। सुत्नका लागि राम्रो राम्रो आरामदायी कोठा अनि त्यसपछि यहाँको मिठो अनि स्वादिलो अर्ग्यानिक खाना अनि यहाँका सञ्चालक अनि यहाँका व्यक्तिहरू अत्यन्तै मिलनसार अनि मनमोहक दृश्यले तपाईलाई पक्कै पनि तपाई लोभिनुहुनेछ। पछिल्लो समयमा यो ठाउँमा निकै नै विदेशी पाहुनाहरूको बाहुल्यता बढेको पाइन्छ। आउनुहोस् अब हामी हुनिकोट इको होमस्टेका सञ्चालक जमान सिंह गुरुङसँग गरेको यो कुराकानी सुनाउँछौँ।
नमस्कार, मेरो नाम जमन गुरुङ, पुतली बजार 2 हुनिकोट। यस हाम्रो हुनिकोट होमस्टेमा हजुरलाई एकदम स्वागत छ। यस हाम्रो यस गाउँमा, यस होमस्टेमा हजुरहरूलाई विभिन्न परिकारहरू, अर्ग्यानिक खानेकुराहरू र साथै होमस्टे घरबासको व्यवस्था छ। र हजुरहरू यस ठाउँमा आउनलाई स्याङ्जा बजारबाट 3 किलोमिटर छ। 3 किलोमिटरमा हजुरहरू साधनमा हो भने हजुरहरू 15 मिनटमै आइपुग्न सक्नुहुन्छ। यहाँ आइपुग्नु भएपछि हजुरहरूले एकदम अर्ग्यानिक लोकल खानेकुराहरू खान पाउनुहुनेछ हजुरहरूले। हाम्रो यहाँ जम्मा 900 प्याकेज छ। 900 प्याकेजभित्र हजुरहरूलाई खान, बस्न अनि बिहान नास्ता हुन्छ।
आउँदाखेरि कन्ट्याक्ट गर्नुपर्छ कि पर्दैन?
हजुर, आउँदाखेरि कन्ट्याक्ट गर्नुभयो भने धेरै राम्रो छ। कहिलेकाहीँ यस्तो प्याक हुनसक्छ, त्यसैले कन्ट्याक्ट गर्नुभयो धेरै राम्रो।
ए हजुर हजुर। 900 रुपियाँको प्याकेज चाहिँ के के त्यसमा के के हुन्छ अरे?
हजुर, 900 रुपियाँ प्याकेजमा त्यसमा खान, बस्न अनि बिहान नास्ता हुन्छ सर 900 प्याकेजभित्र।
हजुर।
अनि अरू हजुरहरूले अब लोकल भालेहरू, लोकल अब खसी पाठाहरू,
ए, खानामा चाहिँ के हुन्छ विशेष यहाँको लोकल?
लोकलमा मासु खाना नै हुन्छ सर। अनि त्यसपछि बस्न भयो अनि बिहान नास्ता हुन्छ सर।
ए, के छ अनि ग्रुपमा आयो भने डिस्काउन्ट त्यस्तो हुने होला के छ?
ग्रुपमा त्यस्तो खासै डिस्काउन्ट त त्यस्तो हुँदैन भने पनि अब त्यस्तो अब हेरौँला, त्यस्तो केही यस्तो भएन।
ए ए, त्यस्तो परिहालेछ भने गर्नु पनि सक्नुहुन्छ।
हजुर हजुर, त्यस्तो गर्न सकिन्छ। अनि यहाँ सबै अब हामी परिवारसहित नै पारिवारिक समस्या पारिवारिक उसमा नै हामी यहाँ रमाइलो गर्ने।
अरू होमस्टेभन्दा अलिक विशेष केही फरक खालको छ यहाँनिर होइन?
फरक छ सर। अब यहाँ हाम्रो कस्तो हुन्छ भने अब हजुरहरूले अब अर्डर अनुसार हामीले सबै कुरा गर्छौँ।
हजुर।
एकदम रमाइलो साथ अब नाचगान पनि गर्न सक्छौँ हामी, बार्बिक्यू गरेर बस्न सक्छौँ छुट्टै ठाउँमा, सबै रमाइलो गर्न मिल्छ सर।
ए हजुर हजुर हजुर। ए हुन्छ, हस्।
आउनुहोस् अब भने हामी हुनिकोट भ्यु पोईन्टमै रहेको एउटा अचम्मको गुफाको बारेमा कुराकानी गरौँ। यो गुफा निकै नै अचम्मको छ। यो गुफाभित्र गएर हेर्दा निकै नै शान्त अनि सुन्दर अनि यहाँनिर भएको विभिन्न किसिमका आकृतिहरू, अचम्मको कुरा त यहाँको आफै उत्पन्न भएको शिवलिङ्ग अनि यहाँ विभिन्न किसिमका आकृतिहरू, यहाँ विभिन्न किसिमका भित्तामा देखिने चित्रहरू अचम्मित पार्ने खालका छन्।
आउनुहोस्, यहाँको गुफाको उत्पत्ति कसरी भयो, कसरी पत्ता लगाए, कसरी उत्पन्न भयो भन्ने बारेमा यहाँको पुजारी आमा, जसले बिहान बेलुका यहाँ सरसफाइदेखि देखेर हरेक दिन पूजा गर्नुहुन्छ, उहाँसँग गरेको कुराकानी सुनौ है त।
दर्शन छ तपाईँहरूलाई मेरो तर्फबाट, हाम्रो 33 कोटी गुफाको तर्फबाट पनि यो हाम्रो हुनिकोटको 2 नम्बर नगरपालिका 2 नम्बर हुनिकोट गाउँमा
एकछिन सुन्नु, एकछिन पर्खनु अरे।
दुई नम्बर वडा।
2 नम्बर वडा।
हजुर।
अनि 2071 सालको माघको 9 गते मात्र नै यहाँ देखा पर्नुभएको हो।
ए हजुर
अब पहिला त थाहा थिएन।
हजुर हजुर।
अनि यहाँ चाहिँ पल भन्दै नाना भँदै राख्दै अनि थोत्रो मोत्रो सिसा सुसी फाल्दै त्यसो गरिरहेको थियो।
अँ अँ।
अनि पछि हाम्रो यहाँ चाहिँ फलबहादुर गुरुङ, जमन गुरुङ, जङ्गबहादुर गुरुङ, तेजबहादुर गुरुङ, अरुण गुरुङ, उहाँ 5जनाले यहाँ उ त्यो ढुङ्गा रहेछ। यहाँ पहिला बाजेहरूले त्यो बाख्रा पस्यो अरे भनेर फेरि के पस्ला भनेर त्यो ढुङ्गा झ्याप्का दिया रहेछ।
ए हजुर।
यत्रो धुलो थियो, त्यहाँबाट सबै कुरा फाल्ने।
अँ। ए हजुर।
त्यहाँदेखि फेरि भन्नु पर्दामा सपना पनि धेरै चेष्टा दिन्थ्यो मलाई पनि। अनि त्यहाँदेखि फेरि यहाँ यस्तो गुफा रहेछ, देउताको बास रहेछ, त्यही भएर होला।
ए हजुर। शिवजीको बास रहेछ। अँ।
त्यहाँदेखि फेरि मैले नै कुरा भनिरहन्थेँ क्या सर। अनि यस्तो छ कि के छ कि यहाँ यस्तो गुफा भएको भए हाम्रो गाउँ त कति उज्यालो हुन्थ्यो भनेर मैले भनिरहन्थेँ कि।
हजुर। हो हो।
मैले सोच पनि त्यही थियो, मलाई सपना पनि धेरै चेष्टा दिनुभएको।
हजुर।
अनि पछि उहाँ बाबुहरूले यहाँ त्यो उकालो हेर्दै त्यस्तो यहाँ चाहिँ यस्तो शिवलिङ्गै छ सर होइन, कैलाशपति शिव जस्तै छ क्या यहाँ।
हो हो रहेछ। हो।
त्यही भएर मैले के अरे मेरो लागि मात्रै भन्दैन, मैले सम्पूर्ण गाउँवासी वडावासी यहाँ दर्शन गर्ने जतिलाई जय जय गरोस् भनेर होस् भनेर मैले पूजा गर्छु।
अँ अँ अँ।
मैले चोखो निष्ठामा यहाँ बिहान उठेर घर पूजा अनि यहाँ पनि मैले गर्छु।
ए हजुरले पूजा गर्नुहुन्छ यहाँ?
हजुर, मैले चोखो निष्ठा गर्छु सर।
ए हजुर हजुर।
मैले यहाँ अब आफ्नो गाउँमा यस्तो भगवान्को बासै भनेर कि अब हामी कता कता त जान्छ भने आफ्नो गाउँठाउँमा यति राम्रो के अरे देवी देवताको बास छ यहाँ भनेर मैले यति गर्छु सर।
ए हजुर। हो हो। ए हस् हस्, धन्यवाद हस्।
अब भने म अन्त्यमा वडा नम्बर 2 का विकास प्रेमी अध्यक्ष भीमबहादुर गुरुङज्यूसँग गरेको संवाद तपाईँहरूसमक्ष राख्न गइरहेको छु। आउनुहोस्, भीमबहादुर गुरुङको यो संवाद सुनौ।
Thank you. यो हाम्रो पुतली बजार वार्ड नम्बर 2 को हुनिकोट भ्यू पोइन्ट भनिन्छ यहाँ। यो भ्यू पोइन्ट को लागि पनि प्रदेश सरकारबाट 10 लाख रुपियाँ विनियोजित भएको यो 76-77 को उसमा हो। यहाँ चाहिँ यो पर्यटकीय हिसाब किताबले एकदम राम्रो रमणीय स्थल छ, जताततै देखिने। अहिले उहाँ हाम्रो सञ्चालक होमस्टे सञ्चालक भाइहरूले नि भनिसक्नुभयो, पर्यटकको हिसाबले यो ठाउँ एकदम राम्रो ठाउँ, यो हुनिकोट यो भ्यू पोइन्ट हो। योभन्दा उता पनि एउटा गुरुङहरूको पहिचान गर्ने एउटा गेट छ, त्यो गेट बनाएको छ। त्यो यही के भन्छ यो भ्यू पोइन्टको परिसरमा रहेर त्यो पनि त्यही अनुसारले बनायो। यहाँ चाहिँ एउटा गुफा पनि छ, त्यो गुफा पनि अहिले तपाईँहरूलाई देखाउँछु। मैले अघि नै पनि अन्तर्वार्तामा दिइसकेका थिएँ। पर्यटकीय स्थल, त्यहाँ माथि हाम्रो प्याराग्लाइडिङ गर्ने ठाउँ थामडाँडा भन्ने ठाउँमा छ, त्यसमा मैले अघि नै भनिसकेको छु। र यसमा धेरै यो ठाउँमा आउनको लागि पर्यटकहरूलाई सहज होस् भन्ने हिसाब किताबले प्रायः जसो वडाले यही बाटोलाई प्राथमिकता दिएर हामीले चाहिँ काम गरिरहेका छौँ। पोहोर पनि 79-80मा पनि प्रदेश सरकारबाट माननीय श्री सीता सुन्दासज्यूको मातहतबाट 50 लाख रुपियाँ विनियोजित भएको थियो। त्यो पैसाले हामीले बेलुका चोरमा र यो हुनिकोट आउने यो स्याङ्जा हुनिकोट बाटोमा धेरै चाहिँ ढलानका कामहरू पनि गरिसकेका छौँ। अहिले पनि त्यही 5 लाखको हाराहारीमा पनि काम गरिरहेका छौँ र धेरै सहज भएको छ पहिलाभन्दा। अहिले कुनै कुनै ठाउँमा अझै पनि अप्ठ्यारो छ, त्यसमा पनि हाम्रो वडा समितिका नजर गइरहेको छ। यो पर्यटकीय स्थललाई कसरी चाहिँ राम्रो बनाउने र यहाँ पर्यटक कसरी 2 नम्बर पुतली बजार वार्ड नम्बर 2 मा कसरी आकर्षण गर्न सकिन्छ भन्ने हिसाबले त हाम्रो वडा समितिको पनि आकाङ्क्षा आशा छ र त्यो कस्तो तरिकाले आउँछ भन्ने विषयमा त्यो हामीले गर्दैछौँ। यो एकैचोटि भन्ने बित्तिकै हुने कुरो नरहेछ, यो पूर्वाधार भनेको बिस्तारै बिस्तारै हुने कुरो रहेछ।
त्यस कारणले यो चाहिँ गरिरहेकै छौँ। यहाँ एउटा सामुदायिक होमस्टे पनि छ, 5 घरको, र व्यक्तिगत होमस्टे पनि छ। उहाँहरूलाई पनि धेरै राम्रो तरिकाले सञ्चालन गरिराख्नु भएको छ। होमस्टे चाहिँ सञ्चालकहरूलाई पनि मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र हाम्रो वडा समितिको तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।